जसरी तपाईँले अघिबाटै आह्वान गरे अनुसार हिजोबाट तपाईँ चौरस्तामा आमरण अनसन बस्ने तपाईँको योजना थियो है।
अँ, हजुर हजुर
तपाईँलाई पुलिसले पक्राउ गरिसकेपछि रङ्गली रङ्गली थानामा तपाईँले आफ्नो आमरण अनसन पुलिस नियन्त्रणमा रहेर नै मैले त्यो आमरण अनसनलाई निरन्तरता दिएँ भन्ने तपाईँको भनाइ छ, तपाईँको भिडियो जुन हामीले फेसबुकमा देख्यौँ होइन।
हजुर। उम्, हजुर हजुर हजुर
अच्छा, तपाईँले 24 घन्टा राम्रोसँगले आमरण अनसन नसिक्दै तोड्नुको कारण चाहिँ के हो?
हजुर। 24 घन्टा नपुग्दै त होइन होला, 24 घन्टा त नाघेँ नि, किनभने मैले यो तोडेको त 1:30 मा हो।
होइन, तपाईँले किनभने 12 बजेर 12 मिनटमा तपाईँले हिजोबाट सुरु गर्नुभएको भन्नुहुँदैछ।
सुरु गरेको हो हजुर।
हजुर, तपाईँले अघि भन्नुहुँदैछ 12 बजेदेखि।
अनि आज 1:30, आज 1:30मा चाहिँ मैले बेल बन्ड साइन गर्दा चाहिँ मैले तोडेँ।
हजुर, ज्यू ज्यू।
24 घन्टा त नाघेँ नि, होइन?
र जे होस् तर जे होस् तपाईँले आमरण अनसन यति सजिलै तोड्नुको कारण चाहिँ के हो?
अँ हजुर। होइन, यो सजिलो त होइन नि, जस्तै यसमा थुप्रो दोषी छ नि त। यहाँनिर त यो आन्दोलन मेरो व्यक्तिगत फाइदाको लागि त थिएन नि त, होइन? जस्तै हिजो धरपकड भयो, मैले सबैलाई वाट्सएपमा जानकारी दिनु सक्नेलाई तुरन्तै एउटा सानो जानकारी दिएँ, तर यो समाचार टाइममा बनिँदैन। यहाँनिर एउटा गणतन्त्रको चौथो स्तम्भको बराबर जिम्मेवारी हुनु पर्थ्यो, होइन? अरू बेला त टिआरपीको लागि सानो मुद्दाहरू त आधा घन्टाको अन्तरालमा, होइन सुन्नुहोस् न पहिला, आधा घन्टाको अन्तरालमा ट्रेन्ड गर्थ्यो नि त सबै न्युज च्यानलले, हो।
होइन, तपाईँको सुन्नुहोस्, हजुर सुन्नुहोस्, तपाईँको होइन, तपाईँको समाचार तपाईँलाई पक्राउ गरेपछि तपाईँको समाचार बनिएको थियो, सामाजिक सञ्जालमा पुरै छ।
अँ
तपाईँको पासमा फोन थिएन, तपाईँलाई याद नभएको हुनसक्छ।
हजुर। अँ
आज हेर्नुहोस्, तपाईँले प्रत्येक च्यानललाई खोलेर हेर्नुहोस्, प्रत्येक फेसबुक पेजलाई खोलेर हेर्नुहोस्, प्रत्येक न्युज च्यानलले तपाईँको त्यो समाचार हालेको छ।
हजुर, होइन मलाई भन्नु दिनुहोस् न, त्यो टाइम टेबलहरू
यो मैले तपाईँलाई जुन प्रश्न गरिरहेको छु त्यो प्रश्न पत्रकारलाई दोस्याउने प्रश्न होइन।
म भन्दैछु,
तपाईँलाई मैले भन्दैछु, तपाईँले यति सजिलै यो जुन आमरण अनसन थियो त्यो तोड्नुको कारण चाहिँ के हो?
होइन मैले दोष होइन, म भन्दैछु। भनेपछि पहाडको लागि चाहिँ म आमरण अनसन गरेर चाहिँ मर्नु पर्थ्यो,
होइन, तपाईँले के भन्नु, जे होस् जस्तो होस् म आमरण अनसन गर्छु भनेर तपाईँले एसके लाइभमा इन्टरभ्यू पनि दिनुभएको हो।
होइन? अँ अँ हो।
तपाईँले भन्नुभएको थियो, इन्टरभ्यूमा भन्नुभएको छ, जे होस् जस्तै रोक लागोस् म आमरण अनसन गर्छु, मलाई चाहे पुलिस प्रशासनले रोकोस् जे गरोस् म आमरण अनसन आफ्नो निरन्तरता दिन्छु जबसम्म यो मैले उत्तर पाउँदिनँ भनेर तपाईँले भनिसक्नु भएको थियो।
अँ हो। अँ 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 अँ।
त आज तपाईँले
तर होइन, त्यसमा मैले साथसाथमा यो पनि आह्वान गरेको थिएँ कि जनताको साथ चाहिन्छ, जनता उपस्थित हुनुपर्छ मेरो मनोबल बढाउनु भने। मेरो ब्याकअप प्लान नै जनता हो नि त। जब ब्याकअप प्लानमा जनता थिएन भने जेलभित्रै भए पनि कुकुर मऱ्यो कि बिरालो मऱ्यो त यो भए छैन नि त। त्यति साह्रो त अनदेखा त गर्नु भएन नि त पहाडले, चाहे नेता होस्, चाहे मिडिया होस्, चाहे जनता होस्, होइन?
अच्छा, भनेपछि तपाईँले जनता, हजुर तपाईँले जनताको कुरा गर्नुहुँदैछ, तपाईँले जनतालाई एक गर्नको निम्ति यो मुद्दालाई बुझाउनको निम्ति तपाईँले कुनै कार्यक्रमहरूको योजना गरेर जनतालाई तपाईँले बुझाउने प्रयास गर्नुभयो?
मैले कति गरिनँ? यो मेरो आन्दोलन के 27 तारिकदेखि सुरु भएको हो कि मे 30 तारिकदेखि भएको हो?
के गर्नुभयो तपाईँले? हजुर, होइन,
कति? यो त फोर्थ फेजको आन्दोलन हो।
जनताले भवेश भुजेललाई जनताले कसरी बुझोस्?
अनि
त्यो बुझाउनु जनता समक्ष त्यो बुझाउनुको निम्ति तपाईँले कुनै कार्यक्रमहरू गर्नुभयो?
अहिले सोसियल मिडियाको जमाना छ, मैले दिन डेली नै यो होइन यो सही मुद्दा हो भनेर त मैले जनाइरहेको जनतालाई, होइन? अब पैसा दिएर त म जमघट त गराउनु सक्दिनँ।
यहाँ त के देखिन्छ
यदि पैसा दिएर जमघट गराउनु हो भने त यो त अन्तमा त नेगोसिएसनमा जान्छ, विगतको आन्दोलनहरू जस्तो विगतको नेताहरूले गरेको जस्तो, होइन? अनि म नेगोसिएसनमा जाने मान्छे त होइन, यो त जनताले बुझ्नुपर्ने नि।
भनेपछि तपाईँको भनाइ कसैको साथ नपाएर तपाईँले आज जुन बोकिरहेको मुद्दा थियो तपाईँले भन्नुहुँदै थियो यो मुद्दालाई तपाईँले छोड्नु भएको।
एकदमै हजुर। मेरो आन्दोलनमा म मरेपछि त्यहाँबाट के म र मेरो परिवार मात्रै पिसिने, अनि यो मेरो के मेरो व्यक्तिगत गोजीको आन्दोलन हो? होइन नि त। यदि मैले साथ पाउँदिनँ भने पहाडले 118 वर्ष पुरानो मुद्दा भन्नु छोड्नु पर्यो, हामी पैसा कमाउनुपट्टि लाग्छौँ भन्नु पर्यो सबैजनाले, होइन? यदि इमान्दारीपूर्वक पहाडको लागि के गर्नु खोज्दा पनि साथ पाउँदिनँ भने बुझ्नुपर्छ नि सबैजनाले।
तपाईँले आफ्नो सुन्नु, हजुर हजुर,
यसमा जनता मात्रै होइन, जनता, पहाडको तमाम मिडिया प्लस नेताहरू जो जसले इलेक्सनमा खालि पैसाको लेनदेन गर्दैछ, नेताहरू पनि बराबर दोषी छ। के तपाईँले सोध्नुभयो एउटा नेतालाई, के एउटा विधायक या एउटा सांसदलाई सोध्नुभयो यत्रो महिना भयो यसले आन्दोलन गर्दैछ तपाईँहरूको राजीनामा विरुद्ध भनेर सोध्नुभयो तपाईँले?
होइन, जुन सुन्नुहोस् भविष्यजी, तपाईँले जुन प्रकारले अहिले जनताको कुरा गर्नुहुँदै थियो त्यो नेताको अहिले छोडिदिनुहोस्, जनताको कुरा गर्नुहुँदै थियो नि तपाईँले जुन प्रकारले, जनताको साथ पाइन, भवेश एक्लैको यो पेवा हो भनेर तपाईँले त्यस्तो कुरा गर्नुभयो अहिले है।
अँ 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 फ्याक्ट हो नि।
तपाईँले फेसबुक लाइभमा, एउटा फेसबुक लाइभमा त भन्नुहुँदै थियो कसैले मलाई साथ दियोस् नदियोस् तर जातीय मुद्दाको लागि म अघि बढेको छु, यसलाई म पूर्ण गरेर छोड्छु भनेर तपाईँ अनसनमा, आमरण अनसनको तपाईँले डाकेको हो नि त। आज तपाईँले जनतालाई दोषाउनु,
हो, तर के ब्याकअप प्लानको लागि जनताको आशा र अपेक्षा हुँदैन कसैलाई पनि?
आज तपाईँले सजिलै जनतालाई दोषाएर आफ्नो जुन त्यो तपाईँको आफ्नो
होइन होइन, जनता मैले सबैलाई दोषाएको छु। के तपाईँले सांसद अनि विधायकहरूलाई सोध्नुभयो? पहिला त्यसको जवाब दिनुहोस् न। सोध्नुभयो तपाईँले यत्रो महिनासम्म?
सांसद र विधायकको कुराहरूमा
तपाईँले कुनै मिडियाले सोध्ने क्षमता राख्यो? पहिला भन्नुहोस् न।
हामी सोध्छौँ, गर्छौँ, हाम्रो काम हामी गर्छौँ।
कहिले गर्नुहुन्छ मेरो आन्दोलन अब विथड्र भएपछि?
तपाईँले विथड्र त तपाईँले त गरिसक्नुभयो, तपाईँले त एक दिन पनि गर्नु भएन।
र त भनेको अब सोध्नुहुन्छ तपाईँहरूले नेताहरूलाई? एक महिनासम्म तपाईँहरूले नि के गर्नुभयो?
यो त के देखिँदैछ, यो त के देखिँदैछ भने गोर्खाल्यान्डको नाममा त यो त तपाईँले के भन्नुभएको थियो भने दार्जिलिङ पहाडको सबै नेताहरूमाथि तपाईँले एसके लाइभको इन्टरभ्यूमा एउटा गम्भीर आरोपहरू पनि लगाउनु भएको हो सुभाष घिसिङदेखि लिएर होइन। सुभाष घिसिङ जसले दार्जिलिङ पहाडमा व्यवस्था भित्राए, विमल गुरुङ जसले 2017मा गोर्खाल्यान्ड आन्दोलनहरू गरे, त्यति ठुल्ठुला आन्दोलनहरू 12-17मा होइन, अनि अनित थापा, बीपी बजगाई, यसै गरी राजु विष्ट, तपाईँले सबैलाई दोषाउनु भयो, पहाडका सबै नेताहरूलाई दोषाउनु भयो।
हो हो हो।
तर तपाईँले आज पुलिसले पक्रिँदाखेरि तपाईँले एकै तालमा एकै वचनमा तपाईँले यति सजिलै आफ्नो अनसनलाई तोड्नुभयो। यसले के देख्दैछ भने गोर्खाल्यान्डको नाममा भवेश भुजेलले, सुन्नुहोस्, गोर्खाल्यान्डको नाममा
कसरी होइन, कसरी सजिलो, कसरी सजिलो? विमल गुरुङ या तपाईँको कुनै नेतालाई भन्नुहोस् त पुलिस कस्टडीमा 25 घन्टा चाहिँ आमरण अनसन गर्नु भनेर गर्छ?
गोर्खाल्यान्ड
अनि खालि पहाडको नेताहरू चाहिँ चुनावको बेला चाहिँ लेनदेन गर्नुको लागि मात्रै अगाडि आउने, यति बेला उनीहरूको जिम्मेवारी होइन।
हजुर तपाईँ सुन्नुहोस्, होइन एकछिन, तपाईँले पुलिस कस्टडीमा भए पनि आमरण अनसन म आफ्नो निरन्तरता दिन्छु भनेर गर्नु सक्नुहुन्थ्यो नि त।
गरे नि,
आज पनि तपाईँले गर्नु सक्नुहुन्थ्यो, तपाईँलाई कसैले रोक्दैन नि, यो त आफ्नो हक र अधिकारको निम्ति लडाइँमा त तपाईँलाई कोहीले रोक्दैन।
किन गरिन अन्त? गरे नि। होइन, तपाईँले कस्तो कुरा गर्नुहुँदैछ? यदि म चाहिँ यसरी आमरण अनसन गरेर चाहिँ मर्नु पर्थ्यो मदन तामाङ जस्तो, त्यहाँबाट चाहिँ ए सही रहेछ भवेश भन्नुहुन्थ्यो तपाईँले, त्यहाँबाट तपाईँहरूले टिआरपीको लागि न्युज गर्नुहुन्थ्यो।
अब तपाईँ होइन,
कस्तो अचम्मको सवाल जवाब तपाईँको। तपाईँले सवाल जवाब ममाथि गर्नुपर्ने कि पहाडको प्रत्येक नेतालाई गर्नुपर्ने?
मैले मर्नु भनेको होइन।
आजसम्म किन मौन बस्यो?
मैले
उनीहरूको दायित्व होइन, जिम्मेवारी होइन? यदि उनीहरूको दायित्व र जिम्मेवारी होइन भने कुर्सी छोड्नु पर्यो। यतिको सवाल जवाब तपाईँले गर्नु सक्नुहुन्छ कुनै नेतालाई?
हेर्नुहोस्, तपाईँले जुन हिजो निरन्तरता दिइरहनु भएको थियो, तपाईँले पुलिस प्रशासनको थानाभित्र बसेर पनि म होइन, म विथड्र गर्दिनँ, म अनसन निरन्तरता दिन्छु भनेपछि तपाईँको होइन, तपाईँले फेरि आज पनि तपाईँले त्यसलाई कन्टिन्यू नै गर्नु भएको भए के जान्थ्यो?
हजुर, दिएँ नि।
म तपाईँलाई भोलिको दिनमा पनि
ए त्यहाँबाट र त भनेको तपाईँहरूले चाहिँ के म मरेपछि मात्रै विश्वास गर्थ्यो म सही थियो भनेर?
तपाईँलाई त्यस्तो लाग्थ्यो भने तपाईँले त्यस्तो लाग्थ्यो
तपाईँले होइन 25 घन्टासम्म तपाईँहरूले एउटा नेतालाई नसोध्नु नि, एउटा नेता अगाडि नआउनुमा चाहिँ तपाईँहरूको केही न्युज बन्नेन, सवाल जवाब बन्नेन?
किन बनिँदैन?
कस्तो अचम्मको तपाईँको प्रश्न भन्नु त ममाथि।
सबै न्युज बनिन्छ, सबै न्युज बनिन्छ, सबै न्युज बनिन्छ।
अनि
हेर्नुहोस्, तर तपाईँले जुन प्रकारले ती पहाडका नेताहरूमाथि जुन आरोप लगाउनु भयो होइन,
आरोप प्रमाण भयो नि। आज उनीहरूको मौनता चाहिँ प्रमाण हो।
अब यो आरोप लगाउनु भयो, तर फेरि आफै अनसनबाट पछि सर्नुभयो, यो के हो? गोर्खाल्यान्डको नाममा तमासा के भन्नु?
तपाईँको लागि तमासा लाग्छ होला, तमासै सम्झिनुहोस् होइन। जब तपाईँले पनि कसैलाई सवाल जवाब गर्नु सक्दैन र म माथि खनिनुहुन्छ र मेरो आन्दोलनलाई चाहिँ हँसी मजाकमा उडाउनुहुन्छ भने त्यो तपाईँको विचार हो।
होइन, तपाईँमाथि खनिएको होइन, तपाईँले डाक्नुभएको आमरण अनसनमाथि मैले कुरा गर्दैछु, म भवेश भुजेलमाथि खनिएको छुइनँ। तपाईँले डाकेको आमरण अनसनमाथि र गोर्खाल्यान्ड भन्ने बित्तिकै पहाडका जनताको भावनात्मक एउटा भाव छ गोर्खाल्यान्डमा है, भावनासँग जोडिएको कुरो हो पहाडका जनताको।
हो।
र यो कुरोलाई लिएर अहिले घरि के देखिँदैछ भने भवेश भुजेलले यसलाई खेलाइको रूपमा लिएको जस्तो देख्ने स्थिति देखिसकेको छ। किनभने तपाईँले यति सजिलै तपाईँले छोड्नुभयो होइन, आमरण अनसन तोड्नुभयो।
मैदानमा नि, मैदानमा पहाडवासी ओर्लिएर चाहिँ नि विमल गुरुङले गोली ठोक्छु भनेर मजाक गरेको जस्तो मैले गरिनँ। कसै पनि मैदानमा आएन, सुन्नुभयो? म एक्लै थिएँ। अनि जब मेरो ब्याकअप प्लान जनता अगाडि आएन भने नि मैले विथड्र गरेँ। अनि यो मेरो हार होइन, यो मेरो एक स्टेप ब्याक स्टेप हो। मैले एक कदम पछि सारेको, किनभने जनता रेडी छैन। मैले बारम्बार भनेकै हो तपाईँहरूलाई।
होइन, तपाईँले आफ्नो पेजमा त अस्ति भन्नुहुँदै थियो कोही कसैले सहयोग गरोस् नगरोस्, तपाईँले कसैले समर्थन जनाओस् नजनाओस्, तर म अघि बढ्छु भनेर तपाईँले भन्नुभएको।
तपाईँले त्यति मात्रै देख्नुभयो, मैले ओपन लेटर लेखेको देख्नु भएन? सबै तमाम पहाडको नेता र सङ्घ संस्थाहरूलाई ओपन लेटर लेखेर अपिल गरेको देख्नु भएन? मैले अन्तमा जनताको आशा अनि अपेक्षा छ भनेको तपाईँले देख्नु भएन?
अच्छा, मैले पनि देखियो, तर तपाईँले फेसबुकमा मात्र सुन्नुहोस्, त्यो निमन्त्रणा तपाईँले फेसबुकमा मात्र सीमित राख्नुभयो होइन, फेसबुकमा मात्र सीमित राख्नुभयो
तपाईँले के चिज चाहिँ देख्नुभयो? मलाई नराम्रो बनाउने चिज मात्रै देख्नुभयो तपाईँले? कसरी? सायद तपाईँले भुलिनु भयो होला, ओपन लेटरको समाचार तपाईँले पनि बनाउनु भएको छ, तर त्यसको बादमा तपाईँले रेक्टिफाई गरेर कसै नेताहरूलाई सवाल जवाब गर्नुभयो?
तपाईँले नेता तपाईँले कसैलाई हेर्नुहोस्, तपाईँले कसैलाई पर्सनली तपाईँले चिठी काट्नु भएको छैन एकजनालाई पनि।
देखाउनुहोस् न्युज तपाईँको, कुन चाहिँ नेतालाई सोध्नुभयो देखाउनुहोस् पहिला न्युज।
तपाईँले एउटा फेसबुकमा दिनुभएको छ, त्यो कसलाई भन्नुभएको, के भन्नुभएको?
ओपन लेटर भनेपछि बुझ्नु हुँदैन तपाईँले? ओपन लेटरको महत्त्व के हो?
फेसबुकमा तपाईँले एउटा सार्वजनिक रूपमा छोड्नुभयो, त्यो ठिकै हो, तर
यदि विमल गुरुङले फेसबुक चलाउँछ भने म नचलाउनु, अनि थापाले फेसबुक चलाउँछ भने म नचलाउनु?
मैले हेर्नु कुरा यो
तपाईँले अनि थापाको फेसबुकबाट भिडियो टिपेर न्युज बनाउँछ भने मेरो फेसबुक चाहिँ के हो?
होइन, यो हामी कुरा
होइन होइन, कतिवटा कुरा तपाईँहरूले पनि जिम्मेवारी पुरा बोल्नुपर्छ, सबै रेक्टिफाई गरेको हुनुपर्छ।
होइन, हामी हेर्नुहोस्, हामी जिम्मेवारी रूपमा बोलिरहेका छौँ, हामी सबैको न्युज गरिरहेका छौँ, हामीले सबैको न्युज गरिरहेका छौँ, सबैको जिम्मेवारी रूपमा नै हामीले बोलिरहेका छौँ।
मेरो ओपन लेटरको खिल्ली उडाउनुहुन्छ, मेरो ओपन लेटरको तपाईँले न्युज बनाउनु भएको छ, पहिला चेक गर्नुहोस्। अरू कसको न्युज गर्नुभयो?
कसैको न्युज कहिले गरेनौँ हामीले?
के नरेवल फुटाको न्युज गर्नुभयो होला, रिबन काटेको न्युज गर्नुभयो होला, तर एक महिनासम्म सांसद विधायकहरूलाई एउटा प्रश्न गर्नुभयो, पहिला त्यो जवाब दिनुहोस् न।
लु भन्नुहोस् त।
तपाईँ पनि जवाबदाही हुनुहुन्छ, मिडिया पनि जवाबदाही छ, किनभने सबै मौन बसेको छ अहिलेसम्म। अनि मलाई मात्रै दोषारोपण दिनु चाहिँ तपाईँहरूलाई पनि सुहाउँदैन।
तपाईँले आफ्नो यो विषयमा तपाईँ आफै अगाडि एक दिनमै तपाईँ ब्याक सर्दिनु भयो। तपाईँ 2 दिन बसेको भए पनि मिडियाले त्यो कुरोमा ध्यान केन्द्रित गरेर विधायक र सांसदहरूलाई
यो होइन, पहाडको मिडियाहरूको लाचारीपन देखेको छु कि 24 घन्टासम्म पनि मौन बस्नेहरू 48 घन्टामा जाग्छ भन्ने चाहिँ यो टाढोको कुरा हो, यो तपाईँको इमेजिनेसन हो।
लाचारीपन होइन। तपाईँले तपाईँले मिडियामाथि यस्तो भन्ने तपाईँकोमा अधिकार छैन। हेर्नुहोस्, सर्वप्रथम
कसरी छैन? त्यसो भने मिडियाले पहाडको चौथो स्तम्भ भनेर चलाउनु बन्द गर्नुपर्छ, सोसियल कन्टेन्ट क्रिएटरमा परिणत हुनुपर्छ।
यो कुरा यो तपाईँकोमा अधिकार छैन।
त्यसो भने जिम्मेवारी छैन भने
मिडियाले त सबै पक्षलाई समातेर न्युज बनाएको हुन्छ। भविष्य सुन्नुहोस्, तपाईँले जुन हिसाबले तपाईँले आफ्नो राजनीति चम्काउने प्रयास गरेको देखियो, मिडिया पब्लिसिटीमा जस्तो मात्र देखिँदैछ अहिले।
म सबैलाई भेरिफाई गर्छु। तपाईँले जस्तो आरोप लाउँदा हुन्छ, किनभने तपाईँले स्वघोषित चौथो स्तम्भ नै मान्नुहुन्छ। तपाईँहरूले आरोप लाउनु बाहेक तथ्यहरू पनि अगाडि ल्याउनु सक्नुपर्छ है। अनि आशा गर्छु आउँदो दिनमा तपाईँले सांसद अनि विधायकहरूलाई नि इन्टरभ्यू लिएको चाहिँ हुनुपर्छ, म आशा गर्छु।
म हेर्नुहोस्, हामीले आरोप लगाएको होइन, हामीले रियालिटी भनेको कि तपाईँको जुन आजको अनसन तोड्नुको हिसाबले जुन कुराहरू बुझिँदैछ नि, आज तपाईँले आफ्नो राजनीति चम्काउने प्रयास गरिरहेको, मिडिया पब्लिसिटीको निम्ति तपाईँ अघि आइरहेको यस्तो देखिरहेको
हजुर, होइन, तपाईँको विश्लेषण एनालिसिसहरू जस्तो प्रकारले गर्दा हुन्छ नि, मलाई बाधा छैन नि तपाईँहरूको विचारमा। मैले जे स्पष्टीकरण दिनु थियो मैले दिएँ तपाईँहरूलाई है।
यो पनि तपाईँको गोर्खाल्यान्डको नाम गरेर पहाडवासीको भावनासँग खेल्ने कोसिस त होइन तपाईँको।
2023मा कहाँ हुनुहुन्थ्यो तपाईँ? 2023मा नै पकडा परेको, मुद्दा खाएको,
2023मा पक्का खानुभयो मैले बुझेँ, तर
बारम्बार पकडा खानु, मुद्दा खानु, तपाईँहरू मौन बस्नु, जनता मौन बस्नु, अनि अन्तमा चाहिँ मलाई आरोप लाउनु, यो चौथो स्तम्भको खेला चाहिँ मजा आएन।
प्रभाव के जन्मियो? अच्छा, प्रभाव के जन्मियो? प्रभाव के थियो? पक्राउ खानुभयो, प्रभाव के थियो त्यति बेलाको आन्दोलनको?
तपाईँहरूको मौनता त्यो नै हो,
आजको आन्दोलन, त्यति बेलाको आन्दोलन र आजको आन्दोलन दुईटा आन्दोलन एउटै भइसकेको छ। आजको आन्दोलनले कुनै प्रभाव जमाउन नसकेको देखिरहेको छ।
त्यो तपाईँहरूको मौनताले हो नि। पहाडको चौथो स्तम्भको मौनता अनि बिकाउ नेताहरूको मौनताले गर्दा हो है।
होइन, हाम्रो मौनताले होइन, हामीले तपाईँलाई अगाडि ल्याएका हामीले गरेनौँ, हाम्रो मौनताले होइन।
कहाँनिर प्रभाव पर्यो मलाई राम्ररी थाहा छ।
तपाईँले बारम्बार पत्रकारलाई दोस्याउनु यो तपाईँको
होइन, म इन्टरनल कुरा म कसैलाई भन्नु मान्दिनँ अहिले, इन्टरनल कुरा मेरो हो।
मानसिकता हो, यो सङ्कुचित मानसिकता मान्न सक्छौँ, किनभने तपाईँले बारम्बार पत्रकारहरूलाई तपाईँले बारम्बार पत्रकारलाई दोस्याउने कुरा गरिरहनु भएको छ।
तपाईँले आरोप लाउँदा हुन्छ, किनभने अहिले मिडियालाई मैले भन्नु नभन्नु भने तपाईँले आरोप लाउँदा हुन्छ। अनि मैले तपाईँलाई स्पष्टीकरण दिइसकेँ मेरो आन्दोलन विषयमा है।
हेर्नु, तपाईँ हेर्नुहोस्, एउटा क्वेसन, एउटा भविष्य आमरण अनसन बस्न तयार रहेको मान्छे होइन तपाईँ।
तपाईँले जस्तो न्युज बनाउँदा हुन्छ। भन्नुहोस्,
24 घन्टा नबित्दै भोक लागेर साह्रो पार्यो भन्नु, तपाईँले एउटा भिडियो फेसबुकमा हाल्नु यो चाहिँ
तपाईँ पहिला रेक्टिफाई गर्नुहोस् न। 24 घन्टा नबित्दै होइन, 25 घन्टा, 25.5 घन्टा, एकदम एक्ज्याक्ट लेख्नुहोस् है, 25.5 घन्टा।
अझ तपाईँ आमरण अनसन डाकेको मान्छेले यति छिटो भोक सहन, यति तपाईँले भोक सहन पनि गर्न नसक्ने?
त्यो भोकको कुरा होइन, 25.5 घन्टासम्म तपाईँले के समाचार बनाउनु पहिला त्यो हेर्नुहोस्।
तपाईँले एउटा तपाईँ
कुन चाहिँ नेतालाई सोध्नुभयो त होइन, अलिकति तपाईँलाई रेक्टिफाई आफूले आफूलाई नै रेक्टिफाई गर्नुपर्छ।
होइन होइन, तपाईँले
25.5 घन्टाभित्र कुन चाहिँ नेतालाई सोध्नुभयो त्यो आफूलाई रेक्टिफाई गर्नुहोस्। सांसद अनि विधायकलाई तपाईँले सोध्नु भयो कि भएन त्यो रेक्टिफाई गर्नुहोस्।
हेर्नुहोस्, तपाईँले यो अनसन एक दिनदेखि 2 दिन त लान सक्नु भएन।
अनि यो मेरो भोइसहरू नकाट्नुहोस् है, सलिड हाल्नुहोस् न्युजमा।
हेर्नुहोस्, म
तपाईँको जिम्मेवारी थियो भने प्रत्येक नेतालाई सोध्नु पर्थ्यो, सोध्नुभयो? मनसुन सेसनको विषयमा सोध्नुभयो तपाईँले? गोर्खाल्यान्डको बिल विषयमा सोध्नुभयो तपाईँले? आज किन ममाथि बर्सिनुहुन्छ तपाईँ?
बर्सेको होइन, किनभने तपाईँले जुन प्रकारले आमरण अनसन भएर भनेर तपाईँमाथि हेर्नुहोस्, अपेक्षा पनि राखेर बसेको हुन्छ जनताहरू, बसेको होइन, बसेको होइन।
तपाईँ किन तपाईँले 15 खेप भइसक्यो आमरण अनसन भनेको। आमरण अनसन विषय मैले स्पष्टीकरण दिइसकेँ, हेर्नुहोस्। अनि उपरान्त तपाईँको के जिम्मेवारी गर्नुपर्ने, यो 25.5 घन्टाभित्र तपाईँको के जिम्मेवारी थियो एज जर्नलिस्ट, तपाईँले पहिला त्यो रेक्टिफाई गर्नुहोस्।
हेर्नुहोस्, तपाईँको हामीले न्युज गऱ्यौँ, मान्छे सबै समक्ष पुर्याइदियौँ, समक्ष पुर्यायौँ, जे पनि गऱ्यौँ।
म त्यसको लागि धन्यवादी छु, मैले तपाईँलाई दोष लगाएको छुइनँ।
तपाईँले आमरण अनसन लानु सोधेन, विधायकलाई सोधेन,
मैले तपाईँलाई होइन, पहाडको मिडियालाई भनेको, तपाईँलाई होइन, पहाडको मिडियालाई भनेको।
सांसदलाई सोधेन भनेर तपाईँले भन्नुहुँदैछ। तपाईँले आफ्नो अनसन, आमरण अनसन एक दिनदेखि 2 दिन त लानु सक्नु भएन। तपाईँले यदि 2 दिनसम्म पनि लानु भएको भए यसमा धेरै कुराहरू हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो।
होइन, तपाईँले यसमा एलिगेसन लाउनुहुन्छ भने मेरो भन्नु केही छैन है।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.